यसरी बन्दुकसँगै जिउने मान्छेमा यस्तो कला।
बहिनी, मैले यो बन्दुक संहारको लागि समातेको होइन, शोषणहीन समाजको सिर्जनाको लागि समातेको हुँ। त्यसैले मेरो हृदयमा सिर्जनाको हरेक पक्षहरूको लागि ठाउँ छ।
आइन्दा बाँसुरी नबजाउनु।
मेरो बाँसुरी।
दाइ, दाइ, दाइ,
मलाई बन्दुक दिनुहोस्। म बन्दुक लिएर मर्न चाहन्छु। म अब प्रस्तुत छु आफ्ना स्वाभाविक मूल्यहरूको जगमा निरङ्कुश त्यो मूल्य, त्यो पीडा विरुद्ध खबरदार। मैले आफ्नो अभियान सुरु गरिसकेँ। मेरो कथा अब सुरु हुन्छ। मेरो कथा अब सुरु हुन्छ।
दाइ, दाइ।
बहिनी, मलाई यो बन्दुक गरुङ्गो भइरहेको छ। बहिनी, त्यो बन्दुक भुइँमा नराख, भुइँमा नराख। अब म विश्वस्त छु कि हाम्रो सङ्घर्ष जारी रहनेछ। अब म शान्तिपूर्वक मर्न सक्छु।
यो सुनसान चिहानको गीत, यो सुनसान चिहानको गीत, उँचो मर्यो झुक्दैन झुकी मर्यो, धरतीको तारा झर्यो, धरतीको तारा झर्यो।
वाह! 1, 2, 3, तिनैजना एक ठाउँमा।
म अब सम्पूर्ण आसक्ति र अनासक्तिहरूबाट मुक्त छु। त्यो मृत्यु मुक्तिको सम्मानित स्थितिबाट मैले तर्सनु छैन। तर्सेर कुनै पनि भ्रममा मैले आफूलाई हराउनु छैन। हराएर फेरि बाँच्ने लोभमा त्यो शासित, त्यो शोषित म बाँच्दिनँ।
आफ्नो अस्तित्व खोज्दै कमजोरमाथि भाले बाँच्दिन। संस्कार एउटा पीडाबाट कुजिन्न, स्वीकृति त्यो रन्डी मरण मर्दिन, पलायन त्यो बाहुनी कुण्ठा बाँच्दिन। आत्महत्या नै सही समस्त पीडाहरू विरुद्ध म सुसङ्गठित किरा लाग्नेछु, विषालु नम्राहरू झम्टनेछु। आफ्नो अस्तित्व म आफैसँग खोज्छु, अरूसित माग्दिन। म अब प्रस्तुत छु आफ्ना स्वाभाविक मूल्यहरूका जगमा निरङ्कुश त्यो मूल्य, त्यो पीडा विरुद्ध।
खबरदार, मैले आफ्नो अभियान सुरु गरिसकेँ। मेरो कथा अब सुरु हुन्छ।
यो बन्दुक मलाई दिनुहोस्। त्यसमा प्रजातन्त्र आइसकेको छ। अब बन्दुक लिएर होइन, कुनै रचनात्मक कार्यक्रमहरू लिएर अगाडि बढ्नुहोस्।
जबसम्म समाजका जालखटा र शोषकहरूको नाश हुँदैन, तबसम्म हाम्रो स्वस्थ समाज निर्माणको सङ्घर्ष जारी नै रहनेछ।